हामी चाहिँ 12 दिन पछाडि होइन घरमा बसेर फेरि हस्पिटलको लागि आइया
आया दाइ, बिस्तारो जाऊँ न।
गेडाङ गुडुङ पो भयो त।
आया,
बाटो त्यस्तै छ।
आया, अलि स्पिड कम गर्नु पर्यो। आइया नि आमा, पछाडिबाट क्या लाग्दै लुगो त।
त्यहाँ अगाडि भए ठिकै हुन्छ होला सानो। मम्मीलाई त्यस्तो उफारे होइन नि मम्मी?
यहाँ त छैन नि, बरु अगाडि हुन्छ।
त्यो अगाडि
सर्ने त नि।
खोइ
एक्लै हुन्छ नि त फेरि।
अब
होइन, यो मेन हाइवेसम्म अलिक बिस्तारै ठिकै हुन्छ न, त्यहाँदेखि उता त राम्रै छ बाटो त।
आया आया, अरू त त्यस्तै हो।
घाउ दुखेर भयो।
घाउ चाहिँ अलिक दुख्ने रहेछ क्या पछाडि बस्दाखेरि, यो सिएस गर्दा धेरै गाह्रो। साना ए नानी गाह्रो भइरहेको है, ड्याङ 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 गरेर उफारिन्छ नि त। बाटो मेन बाटो त्यस्तो छ क्या, बाटो यस्तो खल्ट्याङ खुल्टुङ बाटो छ। अनि हामी चाहिँ
अस्ति त बरु मलाई त्यस्तो फिलै भएको थिएन।
आउँदाखेरि
अस्ति त अनि औषधिहरू थियो नि त।
आया।
हामी चाहिँ आज कति दिन भयो साना, 12 दिन जति भयो होइन। फेरि हस्पिटल जाँदैछौँ, सिभिल हस्पिटल चेकअप, रेगुलर चेकअपको लागि बोलाएछ। अनि सानो भाइलाई खोप लाउने भनेर पनि भन्दै हुनुहुन्थ्यो। जन्मेदेखि 1 महिनाभित्रमा लगाइसक्नुपर्ने खोप अब अहिले हामी रेगुलर चेकअपको लागि जाँदाखेरि बाबुलाई पनि लिएर जाँदैछौँ खोप लाउनलाई। यहाँ नानीलाई चाहिँ ए हात त अहिले पनि भइ नै रहेछ, अलिक कम चाहिँ भएकै छैन।